आखिर आफ्नो बिहेमा यति भावुक, कतै कतै यति धेरै खुसी किन देखिन् नायिका आँचल शर्मा? बेहुली बन्दा नायिका आँचल शर्मा कस्तो देखिन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नायिका आँचल शर्माको बिहेको सम्पूर्ण नालीबेली हामी तपाईँलाई हिट नेपालमा प्रस्तुत गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका आँचल शर्मा, जसले आफ्नो जिन्दगीको नयाँ आयाम कोरेकी छन्। आजबाट अझ भनौँ उनी आजबाट जिन्दगीको नयाँ मोडमा प्रवेश गरेकी छन्। आफ्ना प्रेमी डाक्टर उदीप श्रेष्ठसँग नायिका आँचल शर्माले काठमाडौँको एउटा महँगो होटलमा विवाह गरेकी छन्। नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठको विवाह निकै धुमधामको साथमा, भव्यताको साथमा गरिएको छ। उदीपले पनि विशेष गरी आँचललाई म तिमीलाई लिन आउँदैछु भनेर बिहानैबाट आफ्ना सामाजिक सञ्जालमा स्टोरीहरू पोस्ट गरेका थिए र आँचल पनि उदीपको पर्खाइमा रहेकी थिइन्। उनी आँचल र उदीपको विवाह आज काठमाडौँमा सम्पन्न भएको छ। विशेष गरी तपाईँलाई जानकारी गराउँ, उदीप श्रेष्ठ आँचललाई लिनको लागि विशेष गरी नेवारी बाजा गाजाको साथमा पुगेका थिए। आँचल र उदीपको विवाहमा विशेष गरी उनीहरूका आफन्त, त्यस्तै गरी उनका साथीभाइहरूलाई मात्र निमन्त्रणा गरिएको थियो र बिहेलाई केही हदसम्म गोप्य बनाउने प्रयास त गरिएको थियो, तर पनि बिहेका केही तस्बिर र फुटेजहरू भने बाहिरिएका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले हिट नेपालमा यो जानकारी गरायौँ। तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्माले सारी लगाएकी थिइन्। उनी निकै नै खुसी देखेकी थिइन् र उदीप श्रेष्ठ र आँचल शर्माले एकअर्कालाई जिन्दगीभर साथ दिने कसम खाएका छन् र एकअर्कासँग जिन्दगीभर अगाडि बढ्ने कसम खाँदै उनीहरूले वैवाहिक जीवनमा बाँधिने निर्णय गरेका छन्। उदीप र आँचलको बिहेमा विशेष गरी उदीपलाई लिनको लागि अझ भनौँ आँचलको परिवारले जुन तरिकाले स्वागत गरेको थियो र आँचललाई आफ्नो घरमा लानको लागि उदीपले जुन तरिकाको शैली अपनाएका थिए त्यो गजबको थियो। निकै महँगो सेट बनाइएको थियो, निकै धुमधामको साथमा बाजा बजाएर बिहे गरेको थियो र आँचलले आफूलाई राजकुमारी महसुस गरेकी थिइन्। तर केही तस्बिरमा आँचल कतै रोएकी हुन् कि भन्ने पनि देखिएको छ। तर पनि मिडियालाई खासै प्रवेश नदिएको कारणले गर्दा पनि तपाईँलाई हामी आँचल र उदीपको बिहेमा विशेष गरी आँचल कस्तो अवस्थामा थिइन्, उदीपले के भने लगायत कुराहरू यहाँ तपाईँलाई हामी प्रस्तुत गर्न सक्दैनौँ। तर पनि उदीप र आँचलको जुन तरिकाको वैवाहिक जीवन देखेको छ, विशेष गरी जुन तरिकाको समारोह देखेको छ, त्यो यसभन्दा अगाडि बिहे गरेका नायिकाहरूको जुन खालको समारोह देखेको थियो त्योभन्दा कम भने थिएन। दर्शकवृन्द, निकै भव्यताका साथ उनीहरूले वैवाहिक जीवनमा बाँध्ने निर्णय गरेका थिए। तपाईँलाई जानकारी गराउँ, 1.5 वर्ष अगाडि काठमाडौँमा भेटघाट भएपछि आँचल र उदीप नजिक भएका थिए र नजिक भइसकेपछि आँचल र उदीपले एकअर्कालाई साथ दिने र जिन्दगीभर अगाडि बढ्ने कसम खाएका थिए र त्यही कसम खाए अनुसार नै उनीहरूले वैवाहिक जीवनमा बाँधिने निर्णय पनि गरेका छन् र उनीहरूले आज काठमाडौँमा आयोजना भएको एउटा भव्य बिहे समारोहमा आफूलाई एकअर्कालाई बिहे गरेका छन् र विशेष गरी आँचललाई उदीपले आफ्नो जीवनसाथी बनाएका छन्। निकै महँगो र निकै आकर्षक कारमा उदीपले आँचललाई घरभित्र आएका छन्। निकै आकर्षक थियो कार पनि र उक्त कारमा उनले घरभित्र आएका छन्। उनी विशेष गरी आँचललाई लिनको लागि जुन तरिकाले आएका थिए, जुन शैलीमा उनी आँचल लिनको लागि आएका थिए, साँच्चीकै आँचलले गजबको साथी पाएकी छन् र यति धेरै माया गर्ने साथी पाएकी छन्। उनीहरूको जुन माया छ, यो मायामा कहिले पनि आँखा नलागोस्, निकै नै एकअर्कालाई रुचाइएको छ। त्यो खालको जुन जोडी छ त्यो जोडीमा कसैको पनि आँखा नलागोस् र उनीहरूले जिन्दगीभर आफूहरूलाई एक अर्काको साथमा जुन तरिकाले जिउने बाचा गरेका छन्, अग्निलाई साँची राखेर त्यो बाचा अनुसार नै उनीहरूको जीवन अगाडि बढोस् हामीले भन्ने शुभकामना यति नै हो। र नायिका आँचल शर्माले विशेष गरी मेहन्दी सेरोमनी, सङ्गीत सेरोमनी पनि आयोजना गरेकी थिइन् र मेहन्दी सेरोमनीमा तपाईँलाई हामीले अलिकति तस्बिरहरू हिजो पनि प्रस्तुत गरेका थियौँ र आज पनि प्रस्तुत गरिरहेका छौँ कि आँचल विशेष गरी मेहन्दी सेरोमनी निकै खुसी देखेकी थिइन्। त्यस्तै गरी उदीपले आँचलको नाममा विशेष गरी आफ्नो हातमा आँचल लेखेका थिए। त्यस्तै गरी उदीपको नाम आँचलले आफ्नो हातमा लेखेकी थिइन्। आँचल र उदीपले यति धेरै प्रेम साटासाट गरेका छन् र एकअर्कालाई उनीहरूले मेहेन्दी पनि लगाइदिएका थिए। तपाईँलाई जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आँचल शर्मा बेहुली बन्दा सिनेमाको पर्दामा केही सिनेमामा बेहुली बनेकी आँचल रियल लाइफमा आजबाट भने उदीपकी बेहुली बनेकी छन्। तपाईँलाई आँचल बेहुली बन्दा उनको तस्बिर कस्तो लाग्यो, उनी कस्तो देखिएकी छन् भन्ने लाग्छ र बेहुलीको जुन पहिरन छ त्यो पहिरनमा आँचल कति खुलेकी छन्, यसभन्दा अगाडि इङ्गेजमेन्ट, त्यस्तै गरी सङ्गीत सेरोमनी, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ मेहेन्दी सेरोमनी भन्दा आँचल बेहुली भन्दा राम्रो देखिन् या अझ कस्तो देखिन्, तपाईँलाई के लाग्छ? कृपया तपाईँ हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र आँचल र तपाईँ उदीपलाई बधाई दिन चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा तल आएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई हामी आँचल र उदीपका बिहेका इङ्गेजमेन्टका थुप्रै तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको लागि हिट नेपालको रिपोर्टबाट बिदा माग्न चाहन्छौँ। तपाईँ हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।